बालेन शाह बालेन्द्र सरकारको एउटै कदमले दलहरूमा खैलाबैला मचियो। बालेन शाहले यसरी कायम गर्दैछन् सुशासन। बालेन सरकारको देशमा मात्र होइन विदेशमा पनि हाई हाई। बजेट निर्माणको काममा अर्थमन्त्रीको धमाधम, यसरी हुँदैछ काम, कसरी बढाउँदैछन् त नेपालको आर्थिक अवस्था? 100 अर्ब डलर पुर्याउने तयारी गर्दै बालेन सरकार। बालेन सरकारले यसरी स्टेप बाई स्टेप सुशासन कायम गर्दै। बालेन सरकारले खानेपानी, बिजुली लगायतका विषयहरूमा निशुल्क बनाउने तयारी गर्दै खानेपानी, बिजुली, शिक्षा, स्वास्थ्य निशुल्क बनाउने तयारीमा बालेन्द्र सरकार कसरी अगाडि बढ्दैछ त, के छ त योजना, यसको पुरा जानकारी। आज वैशाख कृष्ण औँसी माता सम्मान दिवस अर्थात् आमाको मुख हेर्ने पर्व मनाइँदै। नेपाली काङ्ग्रेसले भन्यो मन्त्री र प्रधानमन्त्रीहरूको सम्पत्ति छानबिन हुनुपर्छ। प्रधानमन्त्रीको कार्यशैलीबाट मुख्यमन्त्रीहरू उत्साहित, सोचेभन्दा फरक र सकारात्मक संवाद भएको जिकुर। फेरि यो प्रचण्डको बोली, बालेनले रासपालाई मासिक 18,000 रुपियाँ बुझाउनु पर्ने। बेलडाँगी गाउँपालिकाकी उपाध्यक्ष पक्राउ, के छ त आरोप? साउदी अरबमा के गर्दैछन् पाकिस्तानी सेना? जोसुकै भए पनि छाड्दिन, कानुन अध्ययन गर्दैछु, सबै पक्राउ पर्छन्, गृहमन्त्रीको भनाई। बालेनको सर्कुलरले सरकारी कार्यालयमा हल्लीखल्ली, अब फाइल अड्काए कारवाही गरिने। साउदी अरबमा के गर्दैछ त पाकिस्तानी सेना? भेगमा वर्षाको सम्भावना, तराईमा गर्मी बढ्ने जिकिर। काङ्ग्रेसले भन्यो कार्की नेतृत्वको जाँच आयोगको प्रतिवेदन अपूर्ण, गैँडाको खाकसहित 4 जना पक्राउ परे। गृहमन्त्री सुदन गुरुङको पहिलो पत्रकार भेटघाट, हाई प्रोफाइल पक्राउदेखि सम्पत्ति विवरणबारे प्रश्न। कृषि मन्त्री चौधरीको निर्देशनमा बागमती स्वीट्स प्रणालीमा सिलबन्दी, बुटुबलमा दर्तावाला ई रिक्सा चालक आन्दोलित, ज्यान मुद्दामा बेलडाँगी गाउँपालिका उपाध्यक्ष नाथ पक्राउ। पूर्व मन्त्री खड्कालाई थुनामुक्त गर्न आदेश। एमाले वडा पालिका र जिल्ला तहमा के के गर्दैछ त? बालबालिकाको पहिचान सार्वजनिक नगर्न अदालतको अन्तरिम आदेश। काङ्ग्रेसले भन्यो जाजोक आयोगको प्रतिवेदन अपूर्ण। स्वाभाविक दुर्घटनामा पैदल यात्रीको मृत्यु। संसदलाई मर्यादित र सक्रिय बनाउन सभापति रवि लामिछानेको आग्रह। हर्क साम्पाङको फेसबुक बन्द भएको के हो त? नयाँ शैक्षिक सत्रको सरकारी निर्णयप्रति इन्सान अभिभावक सङ्घ र सरकारवालाको कडा आपत्ति। सम्पत्ति छानबिनको दायरा बढाउन सरकारलाई काङ्ग्रेसको सुझाव। बालबालिकाको पहिचान सार्वजनिक नगर्न अदालतको आदेश। बालेन शाहको स्टेप स्टेपको कदम, सुशासन, पारदर्शितासँगै सुदृढ सङ्घीयता। जोसुकै भए पनि छाड्दिन, कानुन अध्ययन गर्दैछु, कानुनी कारवाही गर्नुपर्ने व्यक्तिहरूलाई कारवाही हुन्छ। सङ्घीयता कार्यान्वयनमा जटिलता सुल्झाउन प्रधानमन्त्री शाहद्वारा मुख्यमन्त्रीहरूसँग 3 घण्टा छलफल। अनुभवविहीन नयाँ पात्रको उदयले लोकतन्त्र र राष्ट्रिय स्वाभिमानमाथि प्रश्न उठ्यो। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी बागमतीका मुख्यमन्त्री र प्रधानमन्त्रीबीच संविधान संशोधन र गाजाको विषयसम्मको छलफल। अदालतले हाई प्रोफाइल व्यक्तिहरूलाई छाडिरहेको बेला के भन्छन् त गृहमन्त्री? मुख्यमन्त्री आचार्यले प्रधानमन्त्रीलाई भने प्रदेशलाई काम गर्न दिनुहोस्। हेर्दा हेर्दैमा काङ्ग्रेसको विवाद सम्बन्धीको मुद्दा कहिले होला त अन्तिम फैसला? प्रधानमन्त्री र मुख्यमन्त्री बीचको छलफलले सहज भएको जिकिर। पूर्व मन्त्री दीपक खड्कालाई छान्न किन दियो त सर्वोच्च अदालतले आदेश? यसको पुरा जानकारी। सङ्कटबाट उत्रिने नयाँ दाउ, नेकपा र एमाले बीच फेरि एकता सम्भव छ त? प्रतिनिधि सभा अन्तर्गत समिति सदस्यमा हेरफेर, नक्कली नोटसहित 4 जना पक्राउ परे। काठमाडौँ उपत्यका विकास प्राधिकरण पूर्व आयुक्त तिवारी विरुद्ध भ्रष्टाचारको मुद्दा दर्ता। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपाली खबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। समाचार सुरु गर्न चाहन्छौँ। अदालतले हाई प्रोफाइल व्यक्ति छाडेकोमा गृहमन्त्रीको असन्तुष्टि। गृहमन्त्री सुदन गुरुङले पछिल्लो समय समातिएका हाई प्रोफाइल व्यक्तिहरू पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व गृहमन्त्री रमेश लेखक लगायत अदालतले थुनामुक्त गरेपछि असन्तुष्टि जनाएका छन्। प्रहरीले एकपछि अर्को गर्दै हाई प्रोफाइल पक्राउको श्रृङ्खलामा अदालतले ब्रेक लगाएपछि गृहमन्त्री गुरुङले असन्तुष्टि जनाएका छन्। आफूले देश, जनता र सुशासनका लागि कदम उठाए पनि त्यसलाई रोक लागेको भन्दै उनले असन्तुष्टि जनाएका छन्। बिहिबार साँझ गृह मन्त्रालयमा सुरक्षा भेटमा रिपोर्टिङ गर्ने पत्रकारहरूसँगको अनौपचारिक संवादमा गृहमन्त्री गुरुङले उक्त असन्तुष्टि पोखेको जानकारी आएको छ। मैले सुरुवातदेखि नै एक्सन ओरिएन्टेसन भएर काम गर्न खोजेको थिएँ, तर अदालतबाट रोकियो। गृहमन्त्री गुरुङले भने अब कसरी अगाडि बढ्ने विषयमा कानुन अध्ययन गरिरहेको छु। गृहमन्त्री कार्यभार सम्हाले लगातै पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखक पक्राउ परेका थिए। त्यस्तै पूर्व मन्त्री दीपक खड्का पनि प्रहरीबाट पक्राउ परेको थियो, तर अदालतको आदेशबाट उनी पनि थुनामुक्त भएका छन्। उनले सम्पत्तिको विवरणको विषयमा पनि स्पष्टीकरण दिएका छन्। बुबा बाजेदेखि नै अंशबण्ड नभएको सबै विवरण देखाउँदा विवरण बढी देखिएको उनको भनाइ रहेको छ। उनले गल्ती गर्नेहरू कसैले पनि नछाड्ने र सबै फेरि पक्राउ पर्ने र जेल जाने पक्का भएको जिक्र गरेका छन्। उनले कुनै पनि अपराध गरेको व्यक्ति, भ्रष्टाचार गरेको व्यक्ति कसैले पनि नछाडिने चेतावनी समेत दिएका छन्। कानुनको अध्ययन गर्ने र फेरि पक्राउ गर्ने उनले बताएका छन्। त्यस्तै प्रधानमन्त्री बालेन्द्र शाह बालेनले प्रदेशका मुख्यमन्त्रीहरूबीच आज प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा 3 घण्टा लामो संवाद गरेका छन्। संघीयता कार्यान्वयनमा जटिलता सुल्झ्याउने उद्देश्यले आयोजना गरिएको छलफल केवल बैठकमा मात्रै सीमित रहेन, बरु यो एउटा जीवन्त र साझा समाधान खोज्ने थलो बन्यो। सामान्यतया राजनीतिक भेटघाटमा देखिने प्रोटोकल र औपचारिकता यो बैठक कतै पनि नदेखिएको जिक्र गरिएको छ। प्रधानमन्त्री शाहले सो क्रममा इन्टरएक्टिभ शैली पनि अपनाए। छलफलको क्रममा मुख्यमन्त्रीहरूले आफ्ना समस्या राख्दै गर्दा शाहले कुनै पनि विषयमा जिज्ञासा जाग्ने बित्तिकै तत्कालै बीचमा सोधेर प्रश्न पारेर समाधानका विकल्पहरूमा बहस छेडे। शाहले यो एक्सन ओरिएन्टेसन शैलीलाई मुख्यमन्त्रीहरूले पनि उत्तिकै खुला हृदयले स्वागत गर्दै आफ्ना भोगाई र अप्ठ्याराहरू बिना सङ्कोच राखेको जनाइएको छ। शाहले मुख्यमन्त्रीहरूको समस्या केवल नोट मात्र गरेनन्, कतिपय प्राविधिक र व्यावहारिक उल्झनहरूलाई तत्कालै समाधान गर्ने उपाय समेत सुझाव दिएका छन्। नीतिगत गाँठा फुक्याउन संघ र प्रदेशको साझा संयन्त्र अन्तर्गत संयन्त्र मार्फत तुरुन्तै काम सुरु गर्ने प्रतिबद्धता जनाउँदै उनले भने, संघ र प्रदेश बीचको हरेक अप्ठ्यारा सुल्झाउन मेरो नेतृत्वमा सरकार सदैव तयार छ। त्यसैले तपाईहरूले आफैले छलफलका लागि राजधानी बोलाएको उनले बताएका छन्। साथै शाहले प्रदेश आफैले तत्काल गर्न सक्ने सुधारका कार्यहरू ढिला नगरी अगाडि बढाउन समेत आग्रह गरे। उनले बजेट विनियोजन गर्दा कुनै पनि विभेद नगर्ने स्पष्ट समेत पारेको जिक्र गरिएको छ। त्यस्तै नेकपा एमालेको भर्खरै विभिन्न वाम घटक एक भई बनेको नेपाली कम्युनिस्ट पार्टी बीच एकताको गृहकार्य भइरहेको नेताहरूले बताएका छन्। नेकपा विभाजन भएर एमाले र माओवादी केन्द्रपछि नेकपा बनेको 5 वर्षपछि कम्युनिस्ट पार्टीको पुनर्गठन गरेर जानुपर्ने निचोडसहित नेताहरू निरन्तर छलफलमा जुटेका छन्। यसपटक एकताको छलफलको पहल एमाले नेताहरूले गरेको जनाइएको छ। चुनावी नतिजाको धक्का र आन्तरिक शक्ति सङ्घर्षको दबावमा रहेको एमाले अध्यक्ष केपी शर्मा ओलीको चाहनामा एकताको विषयमा चरणबद्ध छलफल भइरहेको संवादबारे जानकार एक नेताले बताएका छन्। ओली र नेकपाका संयोजक प्रचण्ड पनि दुई पार्टी पुनः एकता गरेर चुनावी धक्का र पार्टीभित्र नेतृत्व परिवर्तनको दबाव सामना गर्ने कसरतमा रहेका छन्। नेताहरूको बीचमा भेटघाट र संवाद भइरहेका छन्, तर त्यति अगाडि बढिसकेको होइन, एमालेकै एक पदाधिकारीले भनेका छन्। आफ्नै निकट र विश्वासपात्र मानिएका नेताहरूले नै नेतृत्व परिवर्तनको अभियान चलाएपछि ओलीले राजनीतिक अस्तित्व जोगाउन र पार्टीमा उत्पन्न हुने सङ्कट टार्न एकताको कार्ड अगाडि सारेको कतिपय एमाले नेताको बुझाइरहेको छ। ओलीले आफ्ना भरपर्दा केही नेताहरूलाई नेकपासँगको संवादमा खटाएका छन्। एमाले उपमहासचिव लेखराज भट्ट, विष्णु रिमालको नेकपाका वर्षमान पुन अनन्तसँग पटक पटक छलफल गरिसकेका छन्। परिस्थिति नयाँ बन्दै गएको र चुनावी परिणामपछि देशको अवस्था कता जान्छ भन्न नसकिने अवस्था आएको छ। एजेन्डा मिल्नेहरू मिलेर जानुपर्छ भनेर छलफल चलिरहेको छ, एमालेका ती पदाधिकारीले थपेका छन्। तर अहिलेसम्म कुनै पनि निचोडमा पुग्न नसकेको जनाइएको छ। नेकपाका एक नेताले पनि एमालेबाट एकताको प्रस्ताव आएको स्वीकार गरेका छन्। चुनावी परिणाम र एमाले भित्र उत्पन्न परिस्थितिपछि अब मिलेर जानुपर्छ भनेर प्रस्ताव आएको साँचो हो, ती नेताले भने। अहिलेसम्म एमाले अध्यक्ष केपी ओली र नेकपा संयोजक प्रचण्ड बीच भने कुरा भएको छैन। चुनावमा एमाले र नेकपा दुवैले शर्मनाक पराजय बेहोरेका छन्। शीर्ष नेताहरूबीच कुरा भएको छैन, अरूसित कुरा भइरहेको छ, नेकपाका अर्का नेताले भने। एक्लै एक्लै चुनाव लड्दा प्राप्त भएको निराशाजनक परिणामले दुवै दलको दोस्रो र तेस्रो तहका नेताहरूलाई चिन्तित बनाएको छ। एमाले अध्यक्ष ओलीका विश्वासपात्र एवं सांसद गुरु बरालले पनि दुवै पार्टीका नेताहरू संवादमा रहेको बताएका छन्। ऐन वक्तमा केही नगर्ने अनि निर्वाचनको नतिजा पछाडि वाम एकताको कुरा गर्ने पहिलादेखि नै चलन हो। उनले निर्वाचन अघि यस्तो एकता हुनुपर्ने संकेत गरेका छन्। आगामी स्थानीय तह र प्रदेश सभाको निर्वाचन पनि अहिलेको अवस्थामा चुनावमा जाने हो भने परिणाम झन खस्किने भन्दै दुवै दल मिल्नुपर्ने तर पहिला पार्टीलाई बलियो बनाउनु पर्ने पक्षमा आफू रहेको बरालको भनाइ रहेको छ। पार्टी पहिला सबल बनाऊ, कमजोर भएको बेलामा एकता कस्तो हुन्छ, बरालले भने पहिला पार्टीलाई बलियो बनाउनुपर्छ, त्यसका लागि एमालेका सबै नेताहरू एकताबद्ध हुनुपर्छ, अनि मात्र अध्ययन एकता अगाडि बढाउनुपर्छ। उनले अध्यक्ष केपी ओलीलाई हटाउन भइरहेको गतिविधिप्रति असन्तुष्टि जनाएका छन्। सबैले मिलेर पार्टी बनाउनु पर्ने बेला यो कसैले हटाउने वा के गर्ने भन्ने होइन, मिल्नुपर्छ। जनताको मन दुखेको छ, जनता र नेताबीचको सम्बन्ध टुटेको छ, त्यसलाई स्थापित गर्नु छ, पार्टीलाई पुरानो जगमा फेरि उठाउनु छ, बरालले भनेका छन्। सबै सम्भावना बोकेका नेताहरू एकाएक हुनुपर्छ, पार्टीलाई एकताबद्ध बनाएर लानुपर्छ, एक भएर मिल्नुपर्छ, उनले बताएका छन्। जेनजी आन्दोलन छानबिन आएको प्रतिवेदन अनुसार पक्राउ परेका ओली दुई हप्ता हिरासतमा बसेर मुक्त भएका छन्, तर अहिले पनि उनी अस्पतालमा उपचार रहेका छन्। ओलीलाई एमालेका नेकपाका नेता नारकाजी श्रेष्ठले अस्पतालमै पुगेर भेट गरेका थिए। भेटमा कम्युनिस्ट आन्दोलनको भविष्यको छलफलमा बताएका थिए। यस्तै नेपालमा हाल पश्चिमी र स्थानीय वायुको आंशिक प्रभाव कायम रहँदा मुलुकमा मौसमको मिश्रित प्रभाव देखिएको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार यति बेला पहाडी तथा हिमाली क्षेत्रमा बादलको लुकामारी चलिरहेको छ भने तराईका जिल्लाहरूमा टन्टलापुर घामसँगै गर्मी बढ्न थालेको छ। कहिले कोशी, बागमती र गण्डकी प्रदेशका पहाडी तथा हिमाली क्षेत्रमा साधारणतया बदलीको अवस्था छ। गण्डकी प्रदेशको भूभागमा केही स्थानमा मेघगञ्ज चट्याङसहित हल्का वर्षा समेत भइरहेको छ। अन्य पहाडी भेगमा हल्का बादल र आंशिक बादल लागे पनि तराई क्षेत्रमा मौसम भने सामान्यतया सफा रहेको देखिएको छ। मौसम विज्ञान विभागले शुक्रबारको पूर्व अनुमान जारी गर्दै कोशी, बागमती र गण्डकी प्रदेशको पहाडी क्षेत्र हिमाली भेगमा वर्षा र हिमपातको सम्भावना रहेको जनाएको छ। यी प्रदेशमा थोरै स्थानमा चट्याङ सहित हल्का वर्षा हुने सम्भावना देखिन्छ। यस्तै कर्णाली र सुदूरपश्चिम प्रदेशका उच्च हिमाली तथा पहाडी भूभागमा एक दुई स्थानमा समेत हल्का हिमपात प्रक्षेपण गरिएको छ। पहाडमा वर्षाको सम्भावना रहँदा तराई र भित्री मधेसमा भने गर्मीको राप बढ्ने संकेत छ। मधेस, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका जिल्ला क्षेत्रमा तातो दिनको सम्भावना रहेकाले तापक्रम बढ्दा जनजीवन प्रभावित हुन सक्ने बताइएको छ। उता नेपाली कांग्रेसको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले गौरीबहादुर कार्की नेतृत्वको जाँच आयोगको प्रतिवेदन अपूर्ण, एकतर्फी र चयनात्मक रहेको टिप्पणी गरेको छ। पार्टी सभापति गगन कुमार थापाको सभापतित्वमा वैशाख 2 र 3 गते पार्टीको केन्द्रीय कार्यालय सानेपामा सम्पन्न बैठकले गत भदौ 24 गतेको घटनाको पर्याप्त छानबिन नभएकाले उक्त घटनाको पुनः निष्पक्ष अनुसन्धानका लागि उच्चस्तरीय न्यायिक आयोग गठन गर्न माग गरेको छ। प्रवक्ता देवराज चालिसेले बताएका छन्। बैठकमा समसामयिक राजनीतिक अवस्था, अभिव्यक्ति स्वतन्त्रता, विधिको शासन, सम्पत्ति छानबिन, पेट्रोलियम पदार्थको मूल्य लगायतको विषयमा छलफल भएको प्रवक्ता चालिसेले बताएका छन्। केवल लोकतन्त्र, गणतन्त्र, संघीयता, नागरिकता, सर्वोच्चता, मानव अधिकार तथा प्रेस स्वतन्त्रता जस्ता संविधानमा निहित मूल्य मान्यताप्रति प्रतिबद्ध रहँदै संसदमा प्रमुख प्रतिपक्षको भूमिका प्रभावकारी ढंगले निर्वाह गर्न निर्णय गरेको छ। सरकारका सकारात्मक र कानुनसम्मत काममा सहयोग गर्ने तर लोकतान्त्रिक मूल्य विपरीत कदममा कडा प्रतिवाद गर्ने कांग्रेसको धारणा रहेको छ। उनले कांग्रेसले विधिको शासनलाई लोकतन्त्रको आधार मानेको उल्लेख गर्दै कानुनभन्दा माथि कोही नहुने बताएका छन्। कसैले बैठकको भातृ संस्थाहरूको अवस्था अध्ययन सम्बन्धी प्रतिवेदन पारित गर्नुका साथै प्रवास स्थित जनसम्पर्क समितिको प्रतिवेदन अनुमोदन गरेको छ। क्रियाशील सदस्यता नवीकरण र नयाँ सदस्यता वितरण प्रक्रिया अगाडि बढाउने निर्णय गरेको प्रवक्ता चालिसेले बताएका छन्। प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको मन्त्री परिषदमा सबभन्दा सक्रिय देखिएका गृहमन्त्री सुदन गुरुङ हुन्। उनी शपथ लिएको दिनदेखि नै हाई प्रोफाइल व्यक्तिहरूलाई एकपछि अर्को पक्राउ गरेर चर्चामा आएका थिए। तर त्यही क्रममा हरेक व्यक्ति पक्राउ पर्न साथ 7 8 10 भन्दै स्ट्याटस लेखेकोमा प्रश्न उठेको थियो। सोसी नदीको क्रसर उद्योगको निरीक्षणदेखि निर्माण सकिन ढिलाइ भइरहेको सडक आयोजनाको अनुगमन गएर उनले चर्चा कमाए, तर त्यही क्रममा अर्को मन्त्रालयको कार्यक्षेत्र हस्तक्षेप गरेको भन्दै विवादित पनि भएका थिए। मन्त्री परिषद सदस्यहरूले सार्वजनिक गरेको सम्पत्ति विवरणमा सबैभन्दा बढी प्रश्न गृहमन्त्री गुरुङकै सम्पत्तिलाई लिएर उठ्यो। यिनै गृहमन्त्री बिहिबार साँझ गृह मन्त्रालयमा आफ्नो कार्यकक्षमा पहिलो पटक पत्रकारसँग औपचारिक भेटघाट गरेका छन्। यो बालेन सरकारको कुनै मन्त्रीको तर्फबाट गरिएको पहिलो पत्रकार भेटघाट हो। यो पत्रकार भेटघाटमा एउटा कुरा रोचक थियो। यसमा सहभागी पत्रकारलाई मोबाइल लैजान दिएन। उनको कार्यकक्षमा छिर्नु अघि नै मोबाइल छाडेर जानु पर्दथ्यो, एक पत्रकारले भनेका छन्। आफूले पहिलो पटक गृह मन्त्रालय छिर्दा मोबाइल बोक्न नपाएको भन्दै प्रश्न गरेका थिए। पत्रकार भेटघाट भनिए पनि गृहमन्त्री गुरुङले पत्रकारलाई धेरै प्रश्न सोध्ने मौका भने दिएनन्। बढीमा 3-4 वटा प्रश्न मात्रै लिए। 1 घण्टा करिब चलेको यो भेटघाटमा उनले आफ्नै कुरा धेरै भनेका थिए। उनलाई सोधिएको पहिलो प्रश्न हाई प्रोफाइल व्यक्तिहरूको पक्राउको सम्बन्धमा थियो। गृहमन्त्री ज्यू, सुरुमा बित्तिकै तपाईले धमाधम मानिसहरू पक्राउ गर्नुभयो, अहिले त्यसमा किन ब्रेक ने? एक पत्रकारले राखेको प्रश्नको जवाफमा गृहमन्त्री गुरुङले मैले त समाएकै हो नि त, अदालतले छाडिदियो त के गर्ने? उनले भदौ 23 गतेको घटनाको अनुसन्धान गर्न आफू गृहमन्त्री नियुक्त भएको भोलिपल्ट बिहानै तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली तत्कालीन गृहमन्त्री रमेश लेखकलाई पक्राउ गरेको सन्दर्भमा उक्त कुरा भनेका थिए। रातभर नसुती प्रहरीलाई खटाएर पक्राउ गर्यौं, उनले अगाडि भने, तर के भयो तपाईहरुलाई थाहै छ। प्रधानमन्त्री बालेन शाह बालेनको नेतृत्वको सरकारले चैत्र 13 गते शपथ ग्रहण लगाते राति बसेको पहिलो मन्त्री परिषद बैठकबाट पूर्व न्यायाधीश गौरीबहादुर कार्की नेतृत्वको जाँच आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने निर्णय गरेको थियो। त्यही निर्णयका आधारमा गृहमन्त्री गुरुङले राति नै प्रहरी महानिरीक्षक दानबहादुर कार्की, सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्याल लगायतका सँग ओली र लेखकलाई पक्राउ गर्ने बारे छलफल गरेका थिए। भोलिपल्ट बिहानै प्रहरीले उनीहरूले दुवैलाई पक्राउ गरेको थियो, तर सर्वोच्च अदालतले बन्दी प्रत्यक्षीकरणको रिटमा गरेको आदेश बमोजिम उनीहरू दुवै करिब 2 साता हिरासतमा बसेर परिवारको जिम्मा जवानीमा रिहा भएका छन्। यसै सन्दर्भमा गृहमन्त्री गुरुङले आफ्ना गल्तीबाट सिक्ने व्यक्ति भएकाले त्यसलाई फनी करेक्सन गरिरहेको बताएका छन्। अहिले उहाँलाई दुवैलाई अदालतले छाडिदियो। म गल्ती भए दुई कदम पछाडि हट्ने व्यक्ति हुँ, तर केही समयपछि फेरि अगाडि बढ्छु, उनले पत्रकारसँग भने। त्यसैले म अहिले कानुनको अध्ययन गरिराखेको छु। उनले अनुसन्धानका लागि दिइने 25 दिन समय सीमाबारे पनि असन्तुष्टि जनाएका छन्। 25 दिनभित्र अनुसन्धान पूरा गर्नुपर्ने बाध्यकारी कानुन व्यवस्था छ, तर केही पत्राचार गर्नुपर्ने प्रक्रियामा 25 दिन लाग्दो रहेछ, त्यसै कारणले यो अपुग छ, उनले भने। उनको भनाई ज्यान सम्बन्धी कसुर अनुसन्धान गर्न 25 दिनसम्म म्याद लिएर अदालतमा मुद्दा दर्ता गर्नुपर्ने विषयमा केन्द्रित थियो। त्यस्तै कसुरमा 25 दिनभित्र अनुसन्धान गरेर मुद्दा दर्ता गर्ने प्रहरीलाई समय पुग्दैन भन्ने गृहमन्त्रीको आशय रहेको थियो। प्रहरीले ओली र लेखकमाथि मुलुकी अपराध संहिता 2074 दफा 81-82 अनुसार अनुसन्धान अगाडि बढाएको छ। यी दफा अन्तर्गत हतारमा पक्राउ गरेर काम गर्दा उनीहरू धमाधम छुटेको भन्ने महसुस गरेको उनको भनाइबाट बुझिन्थ्यो। अर्को प्रश्न उनको सम्पत्ति विवरणबारे सोधिएको थियो। उनले कम समयमै कसरी यति सम्पत्ति कमाए भनेर पत्रकारले जिज्ञासा राखेका थिए। त्यो जवाफमा उनले मेरो बुवाको परिवार धेरै ठुलो छ, उहाँहरूको अंशभन्दा भएको छैन, त्यसैले पनि मेरो सम्पत्ति धेरै देखिएको छ, त्यसबाहेक मैले सेयरमा लगानी गरेर कमाए, उनले बताएका छन्। त्यस्तै धनुकोटाको जग्गाको विषयमा सोधेको प्रश्नमा उनले प्रष्ट जवाब पनि दिएनन्। पत्रकार भेटघाट क्रममा उनले गलत समाचारहरू बढी आइरहेको भन्दै यस्ता समाचार नलेख्न सुझाव दिएका छन्। आज मैले त्रिशुलीमा गाडी खस्यो भन्ने भिडियो देखेँ, मैले हेलिकप्टर अलर्ट गरेर राख्न लगाएँ, तर त्यो भएकै छैन रहेछ, उनले भने। आज कान्तिपुरको मेन न्युज पढेर म सीता बादीजी, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री भक्तपुरको बाल सुधार गृह निरीक्षणमा गएको थियौँ, तर त्यहाँ त्यस्तो खालको देखिएन। हामी भक्तपुर गएर खाजा खाएर फर्क्यौँ, त्यसले यो कार्यक्रममा आउन पनि ढिलाइ भयो, उनले बताए। पत्र पत्रिकामाथि प्रश्न उठाइरहेको गृहमन्त्रीले प्रहरीको विधि र प्रक्रियामा सर्वोच्च अदालतले प्रश्न उठाएमा प्रश्नमा भने खासै केही बोलेनन्। पूर्व ऊर्जा मन्त्री दीपक खड्काको बन्दी प्रत्यक्षीकरण रिटमा सर्वोच्च अदालतकी कायम प्रधान न्यायाधीश सपना प्रधान मल्ल र श्रीकान्त पौडेलको इजलासले खड्कालाई रिहा गर्न आदेश गर्दै प्रहरीको विधि र प्रक्रियामा प्रश्न गरेको छ। अदालतले खड्कालाई रिहा मात्र गरेन, उनलाई जसरी नियन्त्रणमा लिएको प्रक्रियामा प्रश्न उठाएको छ। प्रहरीले खड्कालाई पक्राउ गर्दा उचित विधि र प्रक्रिया पूरा नगरेको सर्वोच्चको आदेशमा उल्लेख गरिएको छ। प्रतिपादित सिद्धान्त समेतको आधारमा निवेदकलाई हिरासतमा राख्दा उचित विधि र प्रक्रिया पूरा गरेको देखिएन, सर्वोच्चको आदेशमा भनिएको छ। निजको पक्राउ पुर्जी र म्याद थप कानुनसंगत देखिएन। खड्कामाथि जे जस्तो अनुसन्धान गर्नुपर्ने हो त्यसको विषयमा थुना बाहिर राखेर गर्नु भन्ने अदालतले आदेश दिएको छ। उनी विदेश जानु परेको अवस्थामा भने अदालतसँग अनुमति लिन भनिएको छ। यति मात्र होइन, खड्कालाई जरुरी पक्राउ पुर्जी जारी गर्नुपर्ने अवस्था आधार र कारणमा पनि सर्वोच्चले प्रश्न उठाएको छ। उजुरी पक्राउ पुर्जी भनेको सबै अवस्थामा प्रयोग गर्ने होइन, अत्यन्तै आवश्यक परेको अवस्थामा मात्र गर्ने हो भनेर सर्वोच्चले सम्झाएको छ। निवेदकले भाग्न सक्ने, निर्माण नष्ट गर्न सक्ने, प्रमाणहरू जलाउन सक्ने अवस्थामा यस्तो पुर्जी जारी हुनुपर्ने सर्वोच्चले भनेको छ। यस्तो पुर्जी अदालतबाट स्वीकृत गर्नुपर्ने त्यो पनि नभएको अदालतको आदेशमा उल्लेख गरिएको छ। श्रम संस्कृति पार्टीका अध्यक्ष तथा प्रतिनिधि सभा सदस्य हर्क साम्पाङको फेसबुक आइडी एक घण्टादेखि सक्रिय छैन। हर्क साम्पाङ अ रिभोल्युसन नामक फेसबुक आइडी सर्च गर्दा पनि भेटिँदैन। धेरैले फेसबुक ह्याक भएको आशंका गरे पनि रिपोर्ट्स भएर सस्पेन्ड भएको बुझिएको छ। श्रम संस्कृतिका उपमहासचिव समीर तामाङका अनुसार रिपोर्ट भएर फेसबुक सस्पेन्ड भएको छ। उनले भने रिपोर्ट भएर सस्पेन्ड भएको रहेछ, आइडीलाई फिर्ता ल्याउने कोसिस गरिरहेका छौँ। कसले र केका लागि रिपोर्ट गरे भन्ने बारे आफूलाई थाहा नभएको तामाङले बताएका छन्।
उता फागुन 21 गतेको प्रतिनिधि सभा सदस्य निर्वाचन परिणामले नेपाली राजनीतिको किनारामा पुगेका नेकपा एमालेका नेपाली कम्युनिस्ट पार्टी बीचमा फेरि एकताको चर्चा चलिएको छ। एमाले र तत्कालीन नेकपा माओवादी केन्द्रले 2074 साल मङ्सिरमा भएको प्रतिनिधि सभा सदस्य निर्वाचनमा वाम गठबन्धन बनाएर अधिक बहुमतको सरकार बनाउँदै एकता गरेका थिए। तर सरकार निर्माणको केही समयमै फुटेर तीन टुक्रा भएका ती पार्टी फेरि एकताको छलफलमा जुट्न लागेका छन्। एमाले अध्यक्ष केपी शर्मा ओली जेनजी आन्दोलनको क्रममा गरेको बल प्रयोग र विद्यार्थी मारिएको अभियोगमा गिरफ्तार भएपछि हिरासत मुक्त भएर यति बेला स्वास्थ्य उपचारको क्रममा शिक्षण अस्पताल महाराजगञ्जमा रहेका छन्। ओलीको उपस्थिति बिना नै पार्टी उपाध्यक्ष विष्णु पौडेल र शङ्कर पोखरेलको अगुवाईमा दुई दलबीच एकताको विशेष संवाद अगाडि बढाएका छन्। यति बेला नेकपा एमाले नेपाली काङ्ग्रेस नेकपा बीच चलेको एकता बहस राष्ट्रिय राजनीतिमा यी दुई पार्टी झण्डै अस्तित्वको सङ्कटमा जान सक्ने अनुमान आउन थालेपछि सुरु भएको छ। पछिल्लो निर्वाचनले लामो समयदेखि नेपाली राजनीतिमा वर्चस्व रहँदै आएको कम्युनिस्ट मतलाई समेत खुम्चाइदियो। गणतान्त्रिक व्यवस्थामा असाध्यै ठूलो मतसहित राष्ट्रिय स्वतन्त्र पार्टी रासपा सत्तारोहण गरेपछि लामो समयदेखि राज्य सत्तामा विभिन्न अङ्गमा कायम भएको शक्ति पनि झण्डै अब गुम्ने अवस्था बनिसकेको छ। यसका साथै बालेन्द्र शाह बालेन नेतृत्वको सरकारले सुरुवातदेखि नै विगतमा सत्तामा रहेर बदमासी गरेकाहरूप्रति आफ्नो निशाना रहने संकेत गरेको छ, जसले एमाले र नेकपामा पनि एक तहमा कम्पन पैदा भएको धेरैले अनुमान गरेका छन्। रासपाले चुनावी बाचापत्र घोषणा गरेकै आधारमा सरकारले आफ्नो शासकीय सुधार 100 कार्यसूची र राष्ट्रिय प्रतिबद्धता अनुसार 2062 त्रिसाठी यता सरकारमा रहेका उच्च पदस्थ पदाधिकारीको सम्पत्ति छानबिन गर्न बुधबार नै आयोग बनाइसकेको छ, जसको सिधा तारोमा काङ्ग्रेस सहित यी कम्युनिस्टका पार्टी थुप्रै नेतृत्वहरू पर्ने देखिएको छ। बालेन सरकारले सुशासनको मुद्दालाई मात्रै बलियोसँग कार्यान्वयन गरेमा आगामी हुने प्रदेश र स्थानीय तहको निर्वाचनमा विभाजित रहेकै अवस्थामा दुवैले थप अपेक्षित हार बेहोर्न सक्नेछन्, जसको विश्वमा पछिल्लो समय हाबी भइरहेको अति दक्षिणपन्थीको उदय र वामपन्थी तथा समाजवादीको हारको लहरको सामना यी दलले समेत सामना गर्नुपर्ने स्थिति बन्न सक्ने देखिएको छ। अर्को पछिल्लो प्रतिनिधि सभा सदस्यको निर्वाचनपछि सरकारले पहिलो प्रहार नै एमालेको नेतृत्वमाथि गर्यो। गौरी बहादुर कार्की नेतृत्वको आयोगको सिफारिसको आधारमा सरकारले पूर्व प्रधानमन्त्री तथा अध्यक्ष ओलीलाई पक्राउ गरेर हिरासतमा लियो, जसले लामो समयदेखि शक्ति अभ्यासलाई आफूलाई अब्बल साबित गर्दै आएका ओलीको एकाएक संकट परेको छ। ओलीको रिहाईका लागि आन्दोलन त घोषणा गर्यो, तर त्यसबारे पार्टीभित्र एकमत बनाउन सकेन। साथै जनसमर्थन समेत प्राप्त गर्न नसक्दा एमालेको आन्दोलन उठ्नै सकेन, जसले एमालेमा अब जनसमर्थन छैन भन्ने फेरि एक पुष्टि गरेको छ। यसै विषयसँगै एमालेमा एउटा पंक्तिले फेरि जोडका साथ नेतृत्व विकल्प खोज्ने बेला आएको बहस सुरु गरेको छ। आफू पक्राउ परेकै बेलामा ओलीले माओवादी आन्दोलनको आधारबाट आएको उपाध्यक्ष रामबहादुर थापा बादललाई पार्टीको कार्यवाहक नेतृत्व र संसदीय दलको नेता बनाउने भूमिका खेलेपछि नेकपा एमालेमा अहिले संकट परेको छ। उता बिहिबार सातवटै प्रदेशका मुख्यमन्त्रीसँग प्रधानमन्त्री बालेन्द्र शाह बालेनले छलफल गरेका छन्। प्रधानमन्त्री कार्यालय सिंहदरबारमा भएको छलफलमा मुख्यमन्त्रीहरूले आफ्नो समस्या सुनाए भने प्रधानमन्त्रीले समाधानका लागि पहल गर्ने प्रतिबद्धता जनाएका छन्। उनीहरूले संविधानले प्रदेशलाई दिएको अधिकार प्रयोगमा परेको अडचनदेखि कार्य विस्तृतीकरण प्रतिवेदन टुङ्गोमा नपुगेसम्मको लागि विषय उठाएका छन्। सबैले आफ्नो प्रदेशबाट बजेट अभावले परेको विकास निर्माणको असरबारे पनि प्रधानमन्त्रीको ध्यान आकर्षण समेत गराएका छन्। प्रधानमन्त्रीसँगको छलफलले संघीयताको गाँठाहरू फुकाउन सकारात्मक भूमिका खेलेको गण्डकीका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले बताए। मुख्यमन्त्रीहरूले प्रदेशका कानूनलाई संघले नबाजिने गरी अन्त कार्यान्वयन गर्न दिनुपर्ने माग राखेका थिए। कतिपयको काममा संघले परिपत्र पठाएर अवरोध गरेको पनि गुनासो उनीहरूको थियो। यस्तै संघले बनाइदिनुपर्ने केही कानून निर्माण नहुँदा प्रदेशले खुलेर आफ्ना काम गर्न नपाएको गुनासो राखेका थिए। खास गरी प्रहरी समायोजन, निजामती कर्मचारी ऐन, जग्गा प्राप्ति ऐन जस्ता आधारभूत अधिकारहरू संघले मुठीमा राखेको विषयहरू आफूहरूले उठाएको पाण्डेले बताएका छन्। संविधानले प्रदेशले दिएको अधिकार कार्यान्वयनका लागि प्रदेश प्रहरी ऐन, प्रदेश निजामती कर्मचारी ऐन, जग्गा प्राप्ति ऐन जस्ता कानूनहरू तत्काल बन्नुपर्छ। उनले भने प्रदेश कानून अन्तर्गत भएर गरेका कामहरूलाई संघीय सरकारले परिपत्र जारी गरेर रोक्न मिल्दैन भन्ने कुरा हामीले प्रधानमन्त्रीले स्पष्ट राखेका छौँ, उनले भनेका छन्। उनका अनुसार बैठकमा अनौपचारिक रूपमै बसेको थियो। यस्तै प्रदेशका संघले पठाउने बजेटको सूचाङ्कको बारे पनि मुख्यमन्त्रीले बढी चासो साथ उठाएका थिए। बजेटको आकार घट्दै जानु र संघले योजना मात्र पठाएर पैसा नपठाएको कारणले धेरै आयोजना अल्पत्र अवस्थामा रहेको धेरै प्रदेशको समस्या देखिएको छ। पहिला 1 अर्बसम्मका योजना समपूरक अनुदानमा हाल्न पाइनेमा अहिले 30 करोडमा खुम्च्याइएको छ। बजेटको सिलिङ घटाएर प्रदेश गौरवको आयोजनाहरू सम्पन्न गर्न सकिँदैन। पहिला 1 अर्बसम्मका योजना समपूरक अनुदानमा हाल्न पाइने व्यवस्थालाई अहिले 30 करोडमा खुम्च्याइएको छ। अघि थपे यसलाई पुरानै व्यवस्थामा लैजानुपर्छ। योजना मात्रै पठाउने तर पैसा नपठाउने प्रवृत्तिका कारणले धेरै आयोजनाहरू अल्पत्र परेका छन्। विशेष र समपूरक सँगै वित्तीय समीकरणको बजेटको आकार।
समेत बढाउनु पर्ने आवाज मुख्यमन्त्रीहरूको रहेको छ। तर प्रधानमन्त्रीले चाहिँ सँगै बजेट नभएका कारणले प्रदेशमा थप पठाउन मुस्किल पर्ने प्रतिक्रिया दिएको जनाइएको छ। छलफलको क्रममा गण्डकी प्रदेशबारे पनि मुख्यमन्त्री पाण्डेले छिट्टै ब्रिफिङ गरेका छन्। विशेष गरी फेवातालको सीमाङ्कन र मुआब्जाको विषयमा प्रधानमन्त्रीले चासो राखेका थिए। पोखरा महानगरपालिका र प्रदेश सरकार बीचको संयोजन केही काम भइसकेको र मुआब्जा बिना थप संरचना हटाउन मुस्किल पर्ने बारे पाण्डेले प्रधानमन्त्रीलाई रिपोर्ट गरे। मुआब्जाको ठूलो हिस्सा संघले बेहोर्नु पर्ने र बाँकी व्यवस्थापन प्रदेशले गर्ने गरी एउटा ठोस खाका तयार भइरहेको उनले सुनाए। फेवातालको सीमाङ्कन सकिएको छ। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री विराज भक्त श्रेष्ठले ऊर्जा तथा जलस्रोत क्षेत्रको संरचना सुधार, पारदर्शिता, अभिवृद्धि र कार्य सम्पादनलाई नतिजामुखी बनाउन विस्तृत कार्ययोजनाका साथ सम्बन्धित निकायलाई समय सीमासहित निर्देशन जारी गरेका छन्। विद्युत बजार सुधारदेखि सिँचाइ प्रणाली सुदृढीकरणसम्म बहुआयामिक विषयलाई समेटेर 32 बुँदे निर्देशन जारी भएको छ। मन्त्रालयले सबै कार्ययोजनाहरू तोकिएको समय सीमाभित्र कार्यान्वयन गर्न सम्बन्धित निकायले स्पष्ट जिम्मेवारी तोकेको छ। नियमित रूपमा सघन अनुगमन समेत गरेको छ। लामो गृह कार्य सरकार पक्षहरूसँगको घनीभूत छलफलपछि जलस्रोत तथा ऊर्जा क्षेत्रको सुदृढीकरण गर्ने या निर्देशन जारी भएको छ। मन्त्रीले भने यो देखाउनका लागि मात्र निर्देशन दिएको होइन, यसैका आधारमा अब हाम्रा नीति योजना र कार्यक्रम मार्गचित्र निर्माण गर्न र त्यसको निरन्तर फलोअप गर्न मातहतका निकाय कर्मचारीलाई निर्देशन पनि दिन्छु। मन्त्री जारी गरेको निर्देशन क्षेत्र सुधारतर्फ विद्युत नियमन आयोगलाई उपशेष प्रणाली कार्यान्वयनका लागि 30 दिनभित्र आवश्यक हिसाब निर्धारण गर्न भनिएको छ। त्यस्तै नेपाली कांग्रेसको आधिकारिकता सम्बन्धी विवादको मुद्दा हेर्दा हेर्दैमा परेको छ। रिटमाथिको सुनवाई नसकिएपछि हेर्दा हेर्दैमा राखिएको छ। सर्वोच्च अदालतका न्यायाधीशद्वय सारङ्गा सुवेदी र निप्रध्वज निरौलाको संयुक्त इजलासमा बिहिबारदेखि रिटमाथि सुनवाई सुरु भएको छ। मुद्दामाथि शुक्रबार सुनवाई जारी रहने सर्वोच्चले जनाएको छ। विशेष महाधिवेशनले 14औं महाधिवेशनबाट निर्वाचित केन्द्रीय समिति भङ्ग गर्दै गगन थापाको नेतृत्वमा नयाँ कार्य समिति चयन गरेको थियो। विशेष महाधिवेशनलाई मान्यता नदिन माग गर्दै तत्कालीन संस्थापन पक्ष निर्वाचन आयोग पुगेको थियो। तर निर्वाचन आयोगले भने विशेष महाधिवेशनबाट निर्वाचित कार्य समितिलाई अवैध ठहर गर्यो। त्यसपछि आयोगले यो निर्णय विरुद्ध देउवासहित तत्कालीन कार्य समितिका कार्यवाहक सभापति पूर्णबहादुर खड्का सर्वोच्च अदालतमा पुगेका थिए। उनीहरूले विशेष अधिवेशनलाई मान्यता दिने निर्वाचन आयोगको निर्णय बदर गर्न माग गर्दै सर्वोच्चमा रिट दायर गरेका थिए। उता गृहमन्त्री सुदन गुरुङले आफ्नो सम्पत्ति विवरणको सम्बन्धमा सार्वजनिक भएका टीका टिप्पणी प्रष्टीकरण दिएका छन्। सिंहदरबारमा बिहिबार सञ्चारकर्मीसँग उनले आफ्नो सम्पत्तिबारे आएका समाचारको खण्डन गर्दै सार्वजनिक विवरणमा उल्लेखित सम्पत्ति आफ्नो हजुरबाको पालामा भएको बताएका छन्। उनले परिवारमा अहिलेसम्म अंशभन्दा नभएको पनि बताएका छन्। उनले भने अविभाजित व्यवस्थामा रहेको पारिवारिक सम्पत्तिलाई नै कानुनी प्रक्रिया अनुसार विवरणमा समावेश गरेको छु। उनले पौत्रिक सम्पत्तिको विषयलाई लिएर अनावश्यक भ्रम सिर्जना नगर्न सञ्चार माध्यम र सर्वसाधारणलाई अनुरोध गरेका छन्। उता धनगढी उपमहानगरपालिकाले शिक्षा क्षेत्रको गुणस्तर जोगाउने तर्क अगाडि सार्दै संघीय सरकारको निर्धारित तालिकाभन्दा अगाडि नै भर्ना प्रक्रिया सुरु गर्ने निर्णय गरेको छ। बिहिबार बसेको नगर शिक्षा समितिको बैठकपछि उपमहानगरले स्थानीय आवश्यकतालाई प्राथमिकता दिँदै वैशाख 4 गतेदेखि नै विद्यार्थी भर्ना अभियान सञ्चालन गर्न निर्देशन दिएको छ। यस निर्णय अनुसार वैशाख 11 गतेसम्म भर्ना प्रक्रिया सक्ने र वैशाख 14 गतेदेखि नियमित पठन पाठन सुरु गर्ने तयारी गरिएको छ। संघीय सरकार अन्तर्गतको शिक्षा तथा मानव स्रोत विकास केन्द्रले भने देशभर वैशाख 15 गतेदेखि भर्ना र वैशाख 21 गतेदेखि कक्षा सञ्चालन गर्ने कार्यतालिका तय गरेको थियो। तर धनगढीका सरकारवालाहरूले उक्त समय तालिका ढिलो हुँदा शैक्षिक सत्र प्रभावित हुने, आवश्यक पाठ्य घण्टा नपुग्ने र समग्र शिक्षाको गुणस्तरमा असर पर्ने चिन्ता व्यक्त गरेका थिए। यही सुझावलाई आधार मानेर उपमहानगरले केन्द्रीय निर्णयभन्दा फरक बाटो रोजेको स्थानीय सरकारको यो कदमलाई केन्द्रीकृत नीतिभन्दा स्थानीय आवश्यकतालाई प्राथमिकतामा दिएको उदाहरणको रूपमा हेरिएको छ। अब यो निर्णयले अन्य स्थानीय तहलाई पनि आफ्नो आवश्यकता अनुसार शिक्षा व्यवस्थापन गर्न प्रेरित गर्ने कि केन्द्र स्थानीय संयमनमा थप बहस सिर्जना गर्ने भन्ने चासो बढेको छ। उता राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले प्रधानमन्त्री एवं संसदीय दलका नेता बालेन्द्र शाह बालेनलाई टाइम्स म्यागजिनले विश्वको 100 प्रभावशाली व्यक्तिको सूचीमा सूचीकृत भएकोमा हार्दिक बधाई तथा उच्च सम्मान व्यक्त गरेको छ। बिहिबार बसेको रासपा संसदीय दलको बैठकमा पार्टी सभापति रवि लामिछाने प्रस्तावमा प्रधानमन्त्री शाहलाई ऐतिहासिक उपलब्धिको अवसरमा बधाई दिने प्रस्ताव सर्वसम्मत रूपमा पारित गरेको छ। बैठकमा सभापति लामिछानेले प्रधानमन्त्री शाहको गौरवपूर्ण उपलब्धिले समग्र राष्ट्रको प्रतिष्ठा विश्वस्तरमा चुलिएको उल्लेख गरे। उनले यसले नेपालको लोकतान्त्रिक मूल्य मान्यता, जवाबदेहिता र रूपान्तरण प्रतिबद्धतामा थप सुदृढ बनाउन मद्दत पुग्ने निष्कर्ष समेत व्यक्त गरेका छन्। मुख्य सचेतक कर्मेन्द्र बुढाकोटीले भने प्रधानमन्त्रीज्यूलाई प्राप्त अन्तर्राष्ट्रिय सम्मानले देशको छवि उच्च बनाउनका साथै आगामी दिनमा सुशासन र विकासको कार्यमा थप ऊर्जा प्रदान गर्ने विश्वास संसदीय दलले लिएको जनाएका छन्। विश्व प्रसिद्ध अमेरिकी म्यागजिन टाइम्सले हरेक वर्ष विश्वबाट विभिन्न क्षेत्रका महत्त्वपूर्ण प्रभाव पार्ने सफल 100 व्यक्तिहरूको सूची सार्वजनिक गर्ने गर्दछ। यस वर्ष प्रधानमन्त्री शाहको नाम सूचीमा अटाउनु नेपालको लागि ठूलो कूटनीतिक र राजनीतिक उपलब्धिको रूपमा हेरिएको छ। त्यस्तै प्रत्येक वर्ष वैशाख कृष्ण पक्ष औँसीका दिनमा जन्मदाता आमालाई सम्मान गरी मनाइने आमाको मुख हेर्ने पर्व आज देशभर आमालाई मिठा मिठा खानेकुरा खान दिई श्रद्धा भक्तिका साथ मनाइँदैछ। शास्त्रमा उपाध्याय, पण्डित, आचार्य र पिताभन्दा पनि ठुली मानिएकी आमाप्रति श्रद्धा भक्ति सम्मान र आदर गर्ने तथा उनीबाट आशीर्वाद शुभ आशीर्वाद थाप्ने दिनका रूपमा यो पर्वलाई लिइने शास्त्रीय परम्परा रहेको छ। छोराछोरीले आज बिहानै उनी उठी नुहाएर आफ्नी आमालाई राम्रा राम्रा लुगा लगाउने र मिठा मिठा गतिला कुराकानी खान दिई आशीर्वाद थाप्ने चलन रहेको छ। आमा नभएकाहरू भने आमालाई तर्पण र पिण्ड तथा पुरोहितलाई सिधा दान सहित भोजन गराई दिवंगत आमा र उनले गरेको महान एवं कष्टकर काम सम्झने गर्दछन्। सनातन बौद्धिक शास्त्रमा प्रत्येक नर नारीले जीवनको देव ऋण, मनुष्य ऋण र पितृ ऋण तिर्नै पर्ने भनिएको छ। बौद्धिक सनातन धर्मग्रन्थमा जेन्जी जननी जन्मभूमि स्वर्गदपि गरियासी अर्थात् जन्मदिने आमा र जन्मभूमि स्वर्गभन्दा पनि प्यारो हुन्छ भनी आमा र जन्मभूमिको महत्त्व दर्शाएको धर्मशास्त्रविद एवं नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिका सदस्य डाक्टर प्राध्यापक देवमणि भट्टराईले बताएका छन्। सन्तानलाई 9 महिनासम्म गर्भमा धारण गरी जीवन दिने भएकाले आमाको महत्त्वहरूभन्दा बढी भएको छ। बाबुभन्दा आमाको महत्त्व 1000 गुणा बढी हुने भनी शास्त्रीय ग्रन्थमा उल्लेख गरिएको उनले सुनाएका छन्। यस्तो महत्त्व भएकाले जीवित आमालाई मिठो खाना खुवाई राम्रो लगाएर सम्मान दिएर खुसी खुसी बनाइन्छ। दिवंगत आमाको नाममा श्रद्धा भक्तिसाथ तर्पण पिण्डदान र सिधादान गरिन्छ। वैशाख कृष्ण औँसीको दिन दिवंगत आमाले आशा गर्ने भएकाले तर्पण पिण्डदान र सिधादान सहित श्राद्ध गर्ने खुसी भई आशीर्वाद दिने शास्त्रीय मान्यता रहेको धर्मविद भट्टराईको भनाइरहेको छ। यस अवसरमा चन्द्रगिरी नगरपालिका स्थित माता तीर्थ आज मेला लाग्ने गर्दछ। माता तीर्थमा मेलाको सम्पूर्ण तयारी पूरा भएको नगर प्रमुख घनश्याम गिरीले बताएका छन्।